हामी चाहिँ खास गरी समाजमा व्याप्त व्यथिति, विकृति, विसङ्गति, यो कुशासनका विरुद्धमा चाहिँ एक ठाउँमा उभिनुपर्छ र सुशासनयुक्त समाज बनाउनुपर्छ भन्ने सोचसहित हामीले युवा नागरिक समाज भन्ने एउटा चाहिँ सामाजिक संस्थालाई हामीले अगाडि बढाएको छ। त्यसमा चाहिँ कुनै जाति, धर्म, राजनीतिक दलभन्दा माथि उठेर चाहिँ समग्र रूपमा सत्य र न्यायका पक्षमा उभिने आवाजहरूलाई बुलन्द गर्नुपर्छ भन्ने सोचसहित हाम्रो युवा नागरिक समाजको गतिविधिहरू हामीले अगाडि बढाइराखेका थियौँ। र यही सन्दर्भमा खास गरी समाजमा व्याप्त कुशासन र भ्रष्टाचारलाई चाहिँ केन्द्रित गरेर जसरी जेनजी पुस्ताले जुन आन्दोलनको चाहिँ सुरुवात गर्यो, त्यसमा हाम्रो नैतिक समर्थन, साथ सहयोग रहेको कुरा सर्वविदितै छ। खास गरी यो कुशासनका विरुद्धमा र यो भ्रष्टाचारका विरुद्धमा आम नागरिकहरू जसरी चाहिँ प्रताडित भएका थिए, ती नागरिकहरूलाई चाहिँ सुशासनका चाहिँ ठाउँमा ल्याउनुपर्छ र यो सरकार आम नागरिकको बन्नुपर्छ भन्ने कुरामा हाम्रो पनि एकबद्धता छ भन्ने सोचसहित हामी यो आन्दोलनलाई नजिकबाट हेरेका थियौँ। र यही सन्दर्भमा हामीसँग चाहिँ साथ सहयोग गर्ने, हाम्रो चाहिँ सामाजिक न्यायका पक्षमा आवाज बुलन्द गर्ने हाम्रा सक्रिय साथी, हाम्रा चाहिँ सहयोद्धा गोपाल सेडाईज्यू जो चाहिँ यही आन्दोलनमा चाहिँ शहादत हुनुभएको छ। त्यस्तै हाम्रो प्रिय साथी हाम्रो दिनेश राजवंशी पनि चाहिँ झापाबाट शहादत हुनुभएको छ। उहाँहरूप्रति हामीले चाहिँ गहिरो समवेदना, दुःख प्रकट गरेकै छ। र हाम्रो चाहना के हो भने कमसेकम यी हाम्रा साथीहरू आज चाहिँ हामीबाट बिदा भइराख्दाखेरि हाम्रा आमाहरूका चाहिँ कोखहरू रित्ता भएका छन्, होइन? अब कमसेकम फेरि यस्तो आन्दोलन हुनु नपरोस्, देशमा सुशासनयुक्त समाज बन्नु पर्यो, सुशासनयुक्त चाहिँ यो देश बन्नु पर्यो भन्ने सोचसहित फेरि अर्को आन्दोलन हुनु नपरोस्, फेरि अरू आमाका कोखहरू रित्तो नहुनु परोस् भन्ने सोचसहित हामी चाहिँ निरन्तर खबरदारीमै छौँ। र हामी यहीँबाट हाम्रो चाहिँ खास गरी यो रेस्क्युमा चाहिँ संलग्न हुनुहुने हाम्रा चाहिँ प्रिय बहिनी पनि यहाँ आउनु भएको छ र उहाँ मार्फत पनि हामी सम्पूर्ण यो देशवासीको रूपमा चाहिँ देशभरि हामी चाहिँ आह्वान गर्न चाहन्छौँ, कमसेकम यो जेनजीको पुस्ताले गरेको आन्दोलनमा जेनवाईका पुस्ताहरू पनि चाहिँ हामी सरिक भएका थियौँ र अब फेरि पनि यो देशले फेरि पनि चाहिँ त्यस्ता खालका चाहिँ आन्दोलनका नाममा हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ मर्ने गरेको स्थिति नआओस्, हाम्रा चाहिँ भौतिक संरचनाहरू फेरि चाहिँ जल्ने गरेको स्थिति नआओस् भन्नका लागि म यहीँबाट खबरदारी लिनुपर्छ भन्न चाहन्छु। र फेरि पनि यो सरकार पनि फेरि त्यही पुरानै तन्त्रमा गयो, पुरानै परिपाटीमा अगाडि बढ्छ भने फेरि पनि अर्को आन्दोलन हुन यहाँ जरुरी छ। त्यसका लागि हामी तयार छौँ र हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ।